हेलो साथीहरू, सबैजनालाई मेरो भिडियोमा स्वागत गर्दै र आजको न्यू डे न्यू ब्लगको सुरुवात चाहिँ मैले गरिसकेको छु हैन, रुमबाट नै। सबैजनालाई गुड मर्निङ छ र म उठिसकेको छु अहिले हैन। हातमा चाहिँ चार्जर बोकिरहेको छु, साथी चाहिँ आइसकेको छ र होटलमा। अब चाहिँ मलाई जानुपर्ने हुन्छ, मोबाइलमा चार्ज पनि छैन, त्यसलाई चार्ज बोकिरहेको छैन, गएर त्यहाँ चार्ज सार्ज लगाएर काम गर्नुपर्ने हुन्छ। र हेर्दै गर्नु होला मेरो भिडियोलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला र लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गरेर जानु होला। सबैजनालाई आफ्नो सही सपोर्ट देखाउनु होला है मलाई चाहिँ। म चाहिँ रुमदेखि पनि निक्लिसकेको छैन, बाजेको एक कसरी कुद्दैछ, कस्तो आरामले कुदाएर लाँदैछ अनि। र म चाहिँ रुमदेखि पनि निक्लिसकेको छैन, साथी चाहिँ सायद ड्युटीमै होला, कुनै ड्युटी गरिरहेको होला, थाहा भएन, अब गएर हेर्छु के गर्दैछ भने। अहिले ड्युटी पनि आइसकेको छु होइन। आउनुपर्ने चाहिँ मलाई यताबाट थियो क्या, तर एक्चुअली चाहिँ के भयो भन्दाखेरि नि यो लक गरेर राखिदिएको रहेछ कि, यो खोलिदिएको थियो भने त भइहालेको थियो। यताबाट एक राउन्ड घुमेर आयो नि। र आइसकेको छ अब ड्युटी, अब गर्नुपर्ने हुन्छ। साथी चाहिँ उतापट्टि नै छ, माछा साछा लिँदैछ, माछा खाने आज सन्डे स्पेसल अरे, त्यही भएर चाहिँ माछा लिँदैछ। म चाहिँ आइसकेको छु, किन आज छिटो भन्दाखेरि आज त 9 9:30 बजी नै आइसकेको छु। प्याज स्याज छैन कि हेर्नु नि, हिजो खतरा बिजी चल्यो, केही गर्नै पाइनँ, त्यही भएर छिटो आइसकेको छु। अब प्याज स्याज छिल्नुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ काम स्टार्ट गर्नुपर्ने हुन्छ। हामीहरूको बोजूले पनि थालबटुको धोएकै छैन, बाहिर पोछा लगाइरहेको छ। काम सघाएर पनि हामीहरूको बोजूले चाहिँ हामीहरूको लागि प्याज छिल्दै छैन, बोजूको यता थालबटुको छैन, सब धुइधाइ पारेर त राखिसकेको छ। र मैले चाहिँ अहिले निजाम चिकन काट्नु आँटेको कि यति राखिरहेको छु नि, यो दुइटा चाहिँ काटिसक्यो। अब चाहिँ काट्नु पर्दा खतरा बिजी क्या, सन्डेको दिन चाहिँ खतरा बिजी हुन्छ कि सकिँदैन। सब यो सेटिङ गर्दा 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 टाइम भइसक्यो र साथी पनि रेस्टमा गइसकेको छ अहिले चाहिँ वर्तमान। मैले चाहिँ अब निजाम चिकन चाहिँ काटेर राख्नुपर्ने हुन्छ कि। बाहिर पनि मान्छेहरू कति भिड लगाएर बसेको देख्नुभयो नि, यहाँ न कति बेचेको छु मैले, सब यो आँस तानेको चाहिँ सबै बेचेको हो कि, कतिवटा के सामान बेचियो सबै त्यहाँनिर गर्दै राख्नुपर्ने हुन्छ कि। अब चाहिँ काटिदिनु निजाम चिकन फटाफट, फेरि अर्डर आयो भने फेरि भ्याउँदैन क्या, त्यो फटाफट काटिदिनु पऱ्यो नि। मासु सकेर मासु बनाइरहेको छु कि, यो चाहिँ हाफ फ्राई गरेर राखिदिनु पर्छ, नत्र भने भरे खतरा दिक्कत हुन्छ क्या। अर्डरले कसले गर्छ नि, फेरि एकैसँग 10-12 लिएर आउँछ नि, सकिँदैन, भ्याइँदैन। त्यही भएर चाहिँ हाफ फ्राई गरेर राखिदिएको कि मासु हड्डीवाला, हड्डीवाला मासु हो कि हड्डीवाला। काम चाहिँ भने आज रखेको छैन कि, अर्डर आएको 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 गइरहेको छ। अहिले पनि तरबुज एउटा आइरहेको छ, तर काटेको छैन मैले, काटेर दिनुपर्ने, यो फ्राई गरिसकेपछि। आया, सन्डे त खतरा सन्डे भयो आज, खतरा सन्डे सन्डे। यहाँ चाहिँ के पाक्दैछ नि, माछाको टाउको होइन, माछाहरू के केहरू छ। यो चाहिँ अब हामीहरूको बुढी बोजू थालबटुको धुने बोजू छ नि, उसले चाहिँ लिएर आएको क्या, आज सन्डे स्पेसल भनेर चाहिँ, अनि फ्राई गर्नु दिएको थियो, फ्राई गरिदिएको क्या मैले चाहिँ, फ्राई गरिदिएको फ्राई। आज चाहिँ हामीहरू के छ, चिकन ग्रेभी, चिकन ग्रेभी खाने मान्छे कस्तो मिठो तरिकाले बनाएको छ हामीहरूको बोजूले। कस्तो दामी भ्यू देख्दैछ हेर्नु न, कस्तो दामी देख्दैछ, आँखालाई शान्ति लाग्दैछ। तर माछाहरू त पोल्डिँदैछ नि नदीमा, सुकिसकेको छ पुरै, लेत्रा फ्याँक्छ यहाँनिर कि, यस्तो मैलाहरू फ्याँक्छ नि त, कति मैला छ नि साइड साइडमा। तर यो ग्रिननेस देखेर चाहिँ कि हरियो देखेर चाहिँ एकदम आँखालाई चाहिँ शान्ति लाग्दैछ। र म चाहिँ 2 घन्टाको रेस्टमा हिँडेको है साथीहरू, 2 घन्टाको रेस्टमा। र यो चाहिँ बस स्ट्यान्ड छेउमै छ। साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ रेडी भइसकेको छु होइन। 2 घन्टाको रेस्टको लागि भनेर आएको थिएँ, अब चाहिँ जानु पऱ्यो होइन। नुहाइ धुवाइ गरेर चाहिँ रेडी भइसकेको छु, जानु पऱ्यो। साथी त्यहाँ एक्लै काम गरिरहेको छ। आज आइतबारको दिन हो, तर आइतबारको दिन त हामी चाहिँ यसै रेस्ट आउँथेन, तर आज चाहिँ आउनु पर्छ। त्यो एउटा चलेन नि त नि, अघि एकछिन हल्का बिजी भयो, त्यहाँपछि चाहिँ भएन नि, त्यो भएर चाहिँ म पनि 2 घन्टा रेस्टमा आएँ र साथीलाई पनि 2 घन्टामा पठाइदिएको थिएँ अघि नै। र अब चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ चिटिक चाटाक परिसकेको छु चाहिँ अब जानुपर्ने हुन्छ मलाई ड्युटी। साथीहरू, ड्युटी अब गएर चाहिँ एकदम 11 बज्छ कि, 11 पुरै 11 बज्छ नि छुट्टी हुन्छ कि। गएर हेरौँ के के हुन्छ, म तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला। मेरो भिडियोलाई के कस्तो लाग्छ कमेन्ट पनि गरेर जानु होला। स्कुलको बच्चाहरू कति छ खेल्दैछ। अनि आएको चाहिँ वातावरण यस्तो भइरहेको छ, घाम चाहिँ चट्टसँग डुबिरहेको छैन, रातो रातो देख्दैछ, घाम डुब्दैछ होइन। अहिलेको चाहिँ वातावरण यस्तो छ। म पुग्नु आँटेको छु ड्युटी होइन, पुगेको छैन। ऊ पर टावर देख्दैछ नि, त्यही हो हामीहरूको त्यो तलको बिल्डिङ चाहिँ हामीहरूको बिल्डिङ हो क्या। भइसक्यो, तर पनि मान्छेहरू कमेको छैन हेर्नु न, कति खाइरहेको छ बसेर रक्सी के। अहिले पनि मान्छेहरू छ कि रक्सी खाइ नै रहेको छ। आज त सन्डे खतरा हुने रहेछ कि, सन्डे सन्डे आज सन्डे फन्डे गराइदिन्छ। यहाँ डिम्मा रेडी भएर बसेको छु डिम्मा। ए बोइल गरेर राखेको छु, एक ट्रे बोइल गरेर राखिदिएको छु। आइसकेको छु म चाहिँ रेस्टदेखि होइन, पुगिसकेको छु। हेर्न सामानहरू लथालिङ्ग भत्ताबिङ्ग भएको छ, यो पनि मिलाउने टाइम छ होइन, मिलाउने अब चाहिँ बिस्तारै। आजको चाहिँ स्पेसल अर्डर यही भएको छ, चिकन बोनलेस, हड्डी नभएको मासु होइन। बाहिरदेखि दुईवटा अर्डर आइरहेको छ, लगाइरहेको छु। यस्तो भएको छ किचनको हालत चाहिँ, ठिकठाकै चलेको छ। राति त्यति बिजी भएन, त्यति दुःख दिएन क्या हामीलाई। उहाँबाट परबाट हेर्दैछ हामीलाई, हेर्नु न क्यामेरा के। साथीहरू, आज टुडे स्पेसल, सन्डे स्पेसल पाक्दैछ यहाँनिर लिभर त्यो माथिदेखि फेरि ग्रिन चिली। यो चाहिँ नयाँ स्टाइल पकाएर खानुको चाहिँ नयाँ स्टाइल, ग्रिन चिली चाहिँ माथिदेखि छर्केर क्या। यस्तो छ आजको किचनको हालत छ होइन। सन्डेको दिन चाहिँ खतरा बिजी भएर होइन, समय नै छैन क्या, यो हात यस्तो भइरहेको छ, देखाउँदिनँ। यस्तो भएको छ क्या, देखाउँदिनँ तेरो ग्रिन चिली, त्यो ग्रिन चिली मलाई चाहिँ मन पर्दैन के, यसले खाने अरे। र सबै सामान सकिसकेको छ हामीहरूको नै, केही पनि छैन, सब सामान सकिसकेको छ हामीहरूको। यो आजको चाहिँ हाम्रो कोठा चाहिँ पुगिसकेको छ होइन। आजको हाजिरा हामीहरूको पाकायो, जसरी तसरी गर्दा गरेर हुँदा पनि आजको हाजिरा चाहिँ हामीहरूको पाकिसकेको छ होइन। अब जाने बेला भइसकेको छ, साथीले चाहिँ पुछपाछ गरिरहेको छ। मेरो चाहिँ पुछपाछ गर्ने डिपार्टमेन्ट मेरो यो हो, यो पुछपाछ गर्नुपर्ने चाहिँ फेरि यो हो, यो पनि पुछपाछ गर्नु छ क्या। अनि यता चाहिँ हामीहरूको बोजूको डिपार्टमेन्ट तपाईँलाई थाहै छ होला होइन। साथी चाहिँ धमाधम क्लोजिङमा लागिसकेको छ, म पनि क्लोजिङ गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो भिडियोलाई भनिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरेर जानु होला। बाई बाई साथीहरू, गुड नाइट। अब भेटौँला अर्को न्यू डे न्यू ब्लगमा।